दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरुमा आज अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। अन्तत दर्शक महानुभावहरू, जेनजी आन्दोलनबारे के हो त खास नौवटा जेनजी समूहले के भने त यसबारे महत्त्वपूर्ण जानकारी छ। लुसिफर र हाइजेकरको आक्रमणबाट अन्तरिम सरकारलाई जोगाउन चर्को दबाव, कुलमान घिसिङको स्पष्टीकरण उज्यालो नेपाल पार्टीसँग संवादमा छैन, आखिर के हो त यसबारे पनि विशेष रिपोर्ट छ। केपी शर्मा ओलीको घर घेर्दै केपी शर्मा ओलीलाई सरकारले कारबाही नगरेपछि नेपाली जनता र जेनजीहरू आक्रोशित। भागेका कैदीबन्दीलाई आश्रय नदिन अनुरोध, आश्रय दिएको वा लुकाइएको थाहा पाए कारबाही हुने। टी20 विश्वकप छनौटका लागि 15 सदस्यीय नेपाली टोली घोषणा, सहाब आलम अटाएनन् किन त यसबारे पनि महत्त्वपूर्ण जानकारी। मन्त्री परिषदलाई पूर्णता दिन प्रधानमन्त्रीको सक्रियता, को को बन्दैछन् त अब मन्त्री, यसबारे पनि विशेष रिपोर्ट। र दर्शक महानुभावहरू, जेनजी आन्दोलनले खण्डित गर्यो काङ्ग्रेस एमालेका साथ सङ्कट। बर्दिवासमा बस दुर्घटना हुँदा काठमाडौँ जाने गरेको बस दुर्घटना हुँदा 2 जनाको मृत्यु, 40 जना भन्दा बढी घाइते, हेलिकप्टरमा घाइतेहरूलाई उद्धार गरिँदै लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, जेनजी आन्दोलनका अन्य धेरै आयाम, योगदान र विश्लेषण हुन सक्दछन्, तर सबैभन्दा ठूलो सन्देश हो दुई ठूला पुराना दल नेपाली काङ्ग्रेस र नेकपा एमालेको अवैचारिक तथा विजातीय गठबन्धन, शीर्ष नेतृत्व द्वयको सत्ता स्वार्थ प्रेरित भागबण्डा, तथ्यहीन भाष्य र यथास्थितिवादी सङ्कथनको अस्वीकृत हो। गत वर्ष असार 15 गते नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली निवास बालकोटमा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा दम्पतिले बनाएको आलोपालो भागभण्डाको सहमति 17 गते मध्यरात एक व्यापारीका घरमा गरिएको 7 बुँदे सम्झौता पश्चात दुई ठूला दलले जुन भाष्य निर्माण र सङ्गठन स्थापना गर्न खोजेका थिए, जेनजी आन्दोलनपछि ती पुरै खण्डित र अस्वीकृत भएका छन्। हो दर्शक महानुभावहरू, दुई ठूला दलको गठबन्धन सही सिद्ध गर्न गरिएका निम्न सात सोच, सङ्गठन तथा भ्रम र भाष्य देशको नवयुवा पुस्ताले पूर्ण अस्वीकार गरेको देखिएको छ। गठबन्धनपछि नेपाली काङ्ग्रेस एमाले देशलाई दुई दलीय प्रणाली आवश्यक रहेको, बहुदलीय लोकतन्त्रका नाममा धेरै दलहरूको जन्म र उदय हुँदा राजनीतिक शक्ति छरिएको, स्थिरता कायम गर्न नसकिएको, समानुपातिक निर्वाचन प्रणालीको कारण कुनै दलको बहुमत नआएको तर्क गर्दथे। तर दर्शक महानुभावहरू, एमालेको औपचारिक सिद्धान्त जनताको बहुदलीय जनवाद अनौपचारिक रूपमा दुई दलीय जनवाद बन्न थालेको थियो। त्यसैले नेपाली जनताहरू झन झन रिसाउँदै गएका थिए। दर्शक महानुभावहरू, यसैबीच यता केपी शर्मा ओलीले अझै पनि यो आन्दोलनको आफूले जिम्मेवारी लिएका छैनन्। ओलीले अझै आन्दोलनको पर्दा पछाडि विदेशी शक्तिको हात रहेको र चुच्चे नक्साको कारण आफू अपदस्थ हुन परेको दावी गर्दैछन्। तर यसपटक उनको राष्ट्रवाद र जनता झुक्क्याउने खेलो भाष्य सबैले नपताइदिएको पक्कै पनि हो। यसबारे दर्शक महानुभावहरू, तपाईँहरूले के भन्न चाहनुहुन्छ? देशमा कहिले पनि नभएको काङ्ग्रेस एमाले मिलेर देशलाई कंगाल बनाउने बाटोतर्फ लागेपछि दर्शक महानुभाव, नेपाली जनताहरू यति बेला जेनजीको नाम लिएर अगाडि बढेका थिए। दर्शक महानुभाव, यसैबीच यता अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले मन्त्री परिषदलाई पूर्णता दिन सक्रियता देखाएकी छन्। जेनजी आन्दोलनपछि भदौ 27 गते चुनावी सरकारको नेतृत्व सम्हालेकी कार्कीले मन्त्री परिषद विस्तारका लागि आन्दोलनरत पक्षसँग छलफल गरेकी हुन्। प्रधानमन्त्री कार्कीले जेनजी प्रतिनिधि मिराज ढुङ्गना र सुधन गुरुङसँग सरकारमा थप मन्त्री सहभागी गराउने विषयमा छलफल गरेकी हुन्। हालसम्म दुई पटक गरेर कार्की मन्त्री परिषदमा 8 जना सदस्य छन्। कम्तीमा 11 जना सदस्य मन्त्री परिषद गठन गरी एकजनालाई दुईवटा मन्त्रालयको जिम्मेवारी दिने प्रतिबद्धता अनुसार सरकारमा थप 3 जनालाई सहभागी गराउने बारे छलफल थालिएको छ। प्रधानमन्त्री कार्कीले सुधन गुरुङले नेतृत्व गरेको जेनजीको अर्को समूहसँग पनि छलफल गरेको उनको सचिवालयले जानकारी दिएको छ। यसैबीच आउँदो फागुन 21 गते चुनाव गराउन प्रधानमन्त्री कार्कीको नेतृत्वमा राष्ट्रपति रामचन्द्र पौडेल अन्तरिम सरकार गठन गरेका थिए। सरकारमा दलका तर्फबाट एक एकजना प्रतिनिधि राख्न राष्ट्रपति पौडेलले सुझाव दिए तापनि प्रधानमन्त्री कार्कीले सरकारलाई गैरदलीय बनाउने भन्दै अस्वीकार गरेकी थिइन्। समाजका विभिन्न क्षेत्रमा दलसँग आबद्ध नभई सक्रिय रहेका व्यक्तिहरूलाई सहभागी गराउने उनको चाहना देखिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता 9 जेनजी समूहले अक्टोबर 9 मा हुने भनिएको प्रदर्शनमा हाम्रो संलग्नता नभएको बताएका छन्। 9 जेनजी समूहले अक्टोबर 9 मा हुने भनिएको विरोध प्रदर्शनमा आफ्नो कुनै संलग्नता नरहेको जनाएका छन्। केही दिनदेखि अक्टोबर 9 मा शान्तिपूर्ण विरोध कार्यक्रम गर्ने केही जेनजी प्रतिनिधिले बताइरहेका छन्। उक्त प्रदर्शनमा दर्शक महानुभावहरू आफूहरूको कुनै पनि संलग्नता नरहेको जेनजीका 9वटा समूहले सार्वजनिक गरेको विज्ञप्तिमा बताइएको छ। यसैबीच हिंसात्मक गतिविधि, तोडफोड, आतंक सिर्जना वा सामाजिक अशान्ति ल्याउने कार्यहरूको पूर्ण विरोध गर्ने समेत ती जेनजी समूहले बताएका छन्। विज्ञप्तिमा भनिएको छ, जेनजेट समूह आन्दोलन युवा पुस्ताको सचेत आवाज, परिवर्तनको आकांक्षा र सकारात्मक भविष्य निर्माण गर्ने अभियान हो। यसलाई हिंसा, अराजकता वा गैर लोकतान्त्रिक गतिविधिसँग जोड्ने वा बदनाम गर्ने कुनै पनि प्रयास अस्वीकार्य छ। आन्दोलनलाई शान्तिपूर्ण, वैचारिक र रचनात्मक बाटोतर्फ अगाडि बढाउन हाम्रो सामूहिक जिम्मेवारी हो भन्नेमा हामी दृढ रहेका छौँ। दर्शक महानुभावहरू, जेनजी पुस्ताका 9वटा समूहले यस्तो बताएका छन्। कतिपय दर्शक महानुभावहरू पार्टीका टाउके तथा झोलेहरूले देशलाई खरानीको डल्लोबाट पनि फेरि फुटाएर खरानी नै बनाउन खोजेको भन्दै यसको पनि चर्को आलोचना भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता भागेका कैदी बन्दीलाई आश्रय नदिन अनुरोध गर्दै आश्रय दिएको वा लुकाइएको थाहा पाए कारवाही हुने बताइएको छ। नवलपरासी बर्दघाट सुस्टा पश्चिममा पनि यस्तै हालत छ। भागेका कैदीबन्दीहरूलाई आश्रय नदिन कारागार कार्यालय नवलपरासीले अनुरोध गरेको छ। गत भदौ 23 र 24 गतिको जेनजी आन्दोलन पश्चात भदौ 25 गते नवलपरासी कारागारबाट 546 जना कैदीबन्दी भागेका थिए। उनीहरूमध्ये केही कैदीबन्दी कारागारमा फिर्ता हाजिर भइसकेका छन्। भागेका कैदीबन्दीलाई कसैले पनि आफ्नो घरमा लुकाउन, छिपाउन तथा आश्रय नदिन भन्दै कसैले आश्रय दिएको वा लुकाएको थाहा पाइएपछि उनीहरूलाई समेत कसुरदार ठानी कारबाहीको प्रक्रिया अगाडि बढाइने कारागार कार्यालयका जेलर विकल श्रेष्ठले बताएका छन्। हाजिर नभएका कैदीबन्दीहरूको हकमा कारागार कार्यालयले यही असोज 20 गतेसम्म हाजिर हुनलाई अनुरोध गरेको श्रेष्ठले बताएका छन्। उनले भने असोज 20 गतेसम्म हाजिर नहुने कैदीबन्दीलाई कारागार ऐन 2079 र प्रचलित कानुन बमोजिम कारबाही हुने बताइएको छ। नवलपरासी कारागारबाट भागेका कैदीबन्दीमध्ये पुरुष 219 र महिला 32 जना गरी 251 जना हाजिर भइसकेको उनले जानकारी दिएका छन्। दर्शक महानुभाव, यसैबीच तथा बर्दिवासमा बस दुर्घटना हुँदा 2 जनाको मृत्यु हुनुका साथै 40 जना भन्दा बढी घाइते भएका छन्। बर्दिवास नगरपालिका 11 खयरमारामा बस दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। खयरमाराबाट काठमाडौँ जाँदै गरेको ना 6 ख 1464 नम्बरको यात्रुवाहक बस आज बिहान खयरमारा स्थित लक्ष्मीनारायण मावि नजिकै दुर्घटना भएको हो। दुर्घटनामा पैदल यात्री बर्दिवास 10 का 80 वर्षीय चुल्हाई चौधरीको घटनास्थलमै र सर्लाहीको ईश्वरपुर 12 का 10 वर्षीय प्रवेश खड्काको उपचारको क्रममा मृत्यु भएको इलाका प्रहरी कार्यालय बर्दिवासका प्रहरी नायब उपरीक्षक विकास बमले जानकारी दिएका छन्। दुर्घटनामा बसमा सवार 40 जना भन्दा बढी घाइते भएका र सबैको बर्दिवास स्थित विभिन्न अस्पतालहरूमा उपचार भइरहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यसैबीच यता कुलमान घिसिङले आफ्नो उज्यालो पार्टी नेपाल पार्टीसँग सम्बद्ध नभएको बताएका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले उज्यालो नेपाल पार्टी उनेपासँग कुनै पनि सम्वाद नरहेको बताएका छन्। उनेपाले प्रचार गरेको जुम मिटिङमा पनि संलग्न नहुने उनको स्पष्टीकरण छ। निर्वाचन आयोगमा दर्ताका लागि कागजात पेश गरेको उनेपाले नयाँ दल गठनबारे कुलमान घिसिङ सहितका विज्ञहरूसँग जुम मिटिङ गर्ने भनेर प्रचार गर्दै आएको छ। यस सम्बन्धमा समाचार सार्वजनिक भएपछि कुलमान घिसिङले त्यसको खण्डन गरेका हुन्। समाचारमा आएको कुरामा सत्यता नभएको बताउँदै कुलमान घिसिङले भनेका छन्, नयाँ दल भनिएकोसँग कुनै कुरा भएको छैन।
यस अगाडि पनि छलफल भएको होइन, प्रचार गरिएको जस्तो जुम मिटिङमा पनि सहभागी हुन्न। ऊ नेपालका अध्यक्षमा ज्ञानेन्द्र कुमार तामाङ छन्। यसअघि उनी प्रभु शाह नेतृत्वको आम जनता पार्टी आजपाको कार्यालयका सदस्य थिए। पछि उनले गत साउन 31 गते विज्ञप्ति जारी गरी आम जनता पार्टी परित्याग गरेको र उज्यालो नेपाल अभियान गठन गरेको घोषणा समेत गरेका थिए। तामाङले दल गठनका सन्दर्भमा कुलमान घिसिङसँग जुम मिटिङ मार्फत छलफल गर्न लागि भन्दै प्रचार सामग्रीहरू सार्वजनिक गरेका छन्। कुलमान घिसिङले आफूसँगै सोध्दै नसोधी आफ्नो फोटो प्रयोग गरेर प्रचार गरिएको भन्दै विरोध समेत जनाएका छन्। पछिल्लो समय दर्शक महानुभावहरू देशमा पार्टी खोल्ने होडबाजी समेत चलेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। जेनजी आन्दोलनले खण्डित नेकपा एमाले र नेपाली काङ्ग्रेसको दर्शक महानुभावहरू बिचल्ली पारिदिएको छ। यसबारे प्रतिक्रिया दिनुहोला। मन्त्री परिषदलाई पूर्णता दिन प्रधानमन्त्री कार्की सक्रियता छिन्। जेनजी समूहबाट पनि प्रतिनिधित्व बनाउने भन्दै दर्शक महानुभावहरू अब जेनजी समूहहरूसँग पनि छलफल गर्ने भइएको छ। अर्थात् दर्शक महानुभावहरू जेनजीका कतिपय अब फेरि मन्त्री हुन सक्ने बताइएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यता केपी शर्मा ओली र महेश बस्नेतले आरोप लगाउँदै जेनजीको फेरि प्रदर्शनको तयारी कतिपयले गरेको बुझिएको छ। एमालेमा केपी शर्मा ओली एक्लै भएका छन्। प्रधानमन्त्री कार्कीले जेनजी आन्दोलनमा मृत्यु भएका परिवारहरूसँग भेट गरेकी छिन् भने हामी नेपाल र जेनजीलाई फरक बनाउने सोच्दै सुदन गुरुङले बताएका छन्। यसबारे पनि तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला।